डाँडा जाने हो। गुरुङ डाँडा गइसकेपछि गुरुङ आन्टीहरूलाई अनि टक्क यसो हुन्छ नि, के के बनिरहेछ त्यहाँको आक्रङ बाक्रङहरू चाहिँ मैले टक्क खानु पनि पर्ने हुन्छ।
केटाकेटी जस्तै हुन्छ आमाहरू होइन, अलिक के भयो भने रिसाइहाल्नुहुन्छ है। हजुर रिसाउनुहुन्न? ए रिस उठ्ने बेला आयो, रिस उठ्यो भने रिस उठ्छ। गुड। हेलो साथीहरू, नमस्ते एन्ड स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज सल्लेरी जिल्लाको यो मस्याङ्दी भन्ने खोलामा छु। यहाँ चाहिँ आज चाहिँ म कहाँ जान्छु भन्दाखेरि एउटा साम्बा चोक जानेवाला छु। अब त्यहाँ चाहिँ अब जो पनि गइरहेको गएर चाहिँ हिजो मोबाइल अफ भएको कारणले गर्दा त्यहाँको मैले भ्यूहरू चाहिँ खिच्न पनि पाइनँ। आज म चाहिँ साम्बा चोक पनि जानेछु अनि त्यो माथि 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 कति छ गाउँहरू यसो घुम्नेछु, भेट गर्नेछु, के कस्तो हुन्छ हजुरलाई सुनाउँदै त। See you. म चाहिँ अहिले आइसकेँ। अब कहाँ आइसकेँ भने खुदी भन्ने ठाउँमा आइसकेँ। खुदीमा चाहिँ अब मेरो के के हुन्छ भने अब यतातिर के कस्तो गुदीहरू चाहिँ सबैले हेर्नुपर्ने हुन्छ कि खुदीमा चाहिँ अब मेरो के के हुन्छ भने अब यतातिर के कस्तो गुदीहरू चाहिँ सबैले हेर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ म अहिले खुदी पनि आइसकेँ। उहाँबाट घुम्दै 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 अब सो देख्न सक्नुहुन्छ यति खुदी बजार, खुदी बजार रहेछ। यहाँ खुदी बजार आइसकेपछि अलिकति थोरै माथि गएपछि अब आउँछ साम्बा चोक। यो चाहिँ साम्बा चोक रहेछ। यहाँनिर चाहिँ साम्बा चोक मैले कहाँ छ भनेर चाहिँ ठिक्कतिर देखिरहेको थिएँ। अगाडि यहाँ चाहिँ रहेछ। गोल हान्ने स्टाइलमा हुनुहुन्छ उहाँ। टक्क साम्बा चोक पनि म आइसकेँ। आउने क्रममा चाहिँ अब हुन्छ कता जानुपर्छ भने म चाहिँ यो माथि जानुपर्ने हुन्छ। यतातिर चाहिँ अब गएको जानु पर्दैन होला यतातिर चाहिँ। सो त्यही भएर च्याप्प पारेर।
एकछिन, म चाहिँ अहिले सिम्पानी स्कुल पनि आइसकेँ। यो साम्बा चोकबाट भलन्चोर माथि हो भने चाहिँ सिम्पाजी के के स्कुल रे यो चाहिँ। राम्रो खालको रहेछ स्कुल चाहिँ, तर विद्यार्थी एउटा स्कुल पनि छैन यहाँ चाहिँ। टक्क अब म चाहिँ यता यता जानुपर्ने हुन्छ यो साम्बाको गाउँतिर। टक्क आज घुमिन्छ, कोही कस्तो हुन्छ यता, let's see. टक्क म चाहिँ अहिले यो साम्बा दिदीको घर पनि आइसकेँ। यहाँ चाहिँ तलतिर चाहिँ साम्बा दिदीको घर रहेछ यतातिर चाहिँ। सो त्यही भएर यतातिर यसो घुमिरहेको, घुम्दा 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 म चाहिँ यहाँ पनि आइसकेँ। अब यतातिर चाहिँ के कस्तो छ वातावरणहरू टक्क घुमेर जानेछु। सो एकदम बबाल ठाउँ रहेछ दिदी, साम्बा दिदीको पहिलेको बस्ती घरहरू चाहिँ। टक्क यतातिर चाहिँ एकदम रमाइलो ठाउँ रहेछ कि, त्यो खतरा ठाउँ छ, मन्दिरहरू पनि टक्क परेको। पामचोक, पामचोकतिर चाहिँ एकदम रमाइलो छ। सो म चाहिँ अहिले छु म्याग्दी खोलामा। म्याग्दीको पुल चाहिँ एकदम बबाल भएर छ। म चाहिँ जानुपर्ने हुन्छ को त पारी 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 जङ्गलतिर चाहिँ यता यता जानुपर्ने हुन्छ। त्यो बबाल भइरहेको छ यतातिर चाहिँ। अब यो म्याग्दीको हाइड्रो पावर रहेछ, यसबाट बिजुली निकालिरहेको छ। सो त्यही भएर यतातिर एकदम बबाल हुनेवाला छ आज मेरो घुमाइ।
हाई गरिदिनु। अनि अङ्कल आन्टीहरू चाहिँ कहाँ जानुभयो, हजुरको छोराछोरीहरू? खुदीमा। ए खुदीमा है। यहाँ चाहिँ कहिले कहिले आउनुहुन्छ? आउनुहुन्छ? ए ठिक छ, ठिक छ, ठिक छ। स्कुल अब बिदा कहिले, भोलिबाट हुन्छ होला। जमारा राख्नुभयो, जमारा, जमारा। किन टिका लाउनुहुन्न? खसी काट्न गर्ने? मासु खानुहुन्न? भेजिटेरियन खानुहुन्न? कहिले खानुहुन्न मासु? ए, हजुर कतिजना छोरीहरू? छोरा एउटा। पैसा दिन्छन् हजुरलाई हातमा यसो कि दिँदैन? कि दिँदैन पैसा? पटक्कै दिँदैन होला होइन? यस्तो ल्याउनु भन्दा किन चाहियो, घरमा खानु छँदैछ भन्छन् होला होइन? त्यसो भन्छन्? किन चाहियो, अब यस्तो खानु मन लाग्यो, भिटामिन हर्लिक्स ल्याइदिँदैन?
बुढाबुढीले त खाने हो नि, हुन त होइन, के गर्ने अब। आमाले यो माथि यो चाहिँ यसरी अघि यो तान्ने ल, छेसको तान्ने अनि हातमा लाउने अनि 2 मिनट जति मिच्ने अनि टक्क राखेर सर्लक्क पखाल्ने आमाले। 3 वर्ष डेट छ। यो यसरी यो च्यात्ने, यो घुमायो भने धेरै आउँछ, घुमाउनु पनि मिल्छ यसरी। धेरै चाहियो भने यहाँ हुन्छ, अनि हजुरलाई यसो थोरै चाहियो भने यो थिच दबाउने, यो छस्के तानेर छस्के यो, अनि यसरी लाउने। यसको पनि त्यही हो, यसो गर्ने अनि यो तान्ने अनि एक दुईचोटि यसरी थिच्ने, यो अब आउँछ अनि नआउने। अनि धेरै चाहियो भने यो घुमाएर झिक्ने। अनि यो भनेको चाहिँ हजुरले यसरी तान्ने अनि छ्यास छ्यास हान्ने। घुँडाहरू दुख्ने, जोर्नी दुख्ने, हात काटेको र पोलेकोमा नलाउने, हात काट्छ नि अनि चर्याउँछ नि तपाईँलाई, फेरि दुख्छ नि त। हात काटेको र पोलेकोमा नलाउने। अनि यस्तो ढाड कम्मर जोर्नी जाँदा दुख्छ, चल्ने दुख्यो भने चाहिँ फेरि आँखामा यसरी स्प्रे नहान्ने नि, हातमा यसो हानेर यस्तो यस्तो। छोराछोरीले कराएर टेन्सन हुन्छ नि, छोराछोरीले कराएर टेन्सन हुन्छ नि। यस्तो यस्तो चल्नेमा यस्तो यस्तोमा लाउनु पनि मिल्छ फेरि यसले। फेरि आँखामा यसो गर्नु होला र आँखाभरि पार्नु होला नि, खाने चाहिँ होइन यो, फेरि च्याट्ट पार्ने। भण्डारी हो हजुर। साम्बा दिदी, साम्बा चिन्नुहुन्छ? साम्बा फुटबल खेलाडी, साम्बा भण्डारीलाई चिन्नुहुन्छ? फुटबल खेल्छ नि भुटुङ भुटुङ गरेर, उ यहाँ पारी छ अरे घर, यो पारी छ नि घर, चिन्नुहुन्छ? चिनेछु हजुर। अनि म मामा घर यता हो। ए हजुर कति साले हुनुहुन्छ? कति साले? 11 साले भनेपछि ए 70 हुनुभयो नि, 11 सालले त होइन र? 70 72 वर्ष, 72 वर्ष। हाम्रो हजुरआमा पनि 1 साले। केटाकेटी जस्तै हुन्छ आमाहरू होइन, अलिक केही भयो भने रिसाइहाल्नुहुन्छ है। हजुर रिसाउनुहुन्न? के रिसाउनुहुन्छ? ए रिस उठ्ने बेला आयो, रिस उठ्यो भने रिस उठ्छ। गुड। हेलो साथीहरू, म चाहिँ अहिले म्याग्दी जिल्लाको यो तरपु भन्ने ठाउँमा पनि आइसकेको छु। तरपुतिर चाहिँ अब यतातिर चाहिँ एकदम मौसम पनि एकदम कुल खालको राम्रो बबाल सुन्दर पनि रहेछ। यो तरपुबाट चाहिँ अब साम्बा दिदीको मामालाई पनि यो माथि रहेछ, त्यता चाहिँ मैले जान पनि भ्याइनँ। आज चाहिँ म तरपुतिर एकदम बबाल तरिकाले पनि घुमिसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ यो घुमाइ। म चाहिँ अहिले बेलौतीमा छु। बेलौतीबाट चाहिँ जानुपर्ने, त्यही खुलीमै जाने काम हुन्छ मेरो घाँटी जान चाहिँ। अब त्यहाँ पुगेर चट्ट म गाडी लिफ्टमा आयो भने घुमाएर जानुपर्ने छ अब। साथीहरू एकदमै घाम चाहिँ चर्किरहेको छ। म चाहिँ अहिले तरकुबाट चाहिँ गुरुङ डाँडा जाँदैछु। गुरुङ डाँडा गइसकेपछि चाहिँ अब यहाँभन्दा तलको बारी चाहिँ यो भनेको चाहिँ तरकु हो। अब तरकुबाट माथि चाहिँ गुरुङ डाँडा जाने भने यहाँको मौसमहरू चाहिँ एकदम बवाल छ। टक्क धानहरू चाहिँ कोर्ने बेला भइरहेको छ। यतातिर चाहिँ एकदम सास पनि मेरो बढिरहेछ, किनकि अब धेरै मोटो भएर पनि होला, सो त्यही भएर अलिकति सास बढिरहेछ। यतातिर चाहिँ मैले पुरा रमाइलो ठाउँ सुन्दर पनि बस्ती पनि देखिरहेँ। अनि मैले चाहिँ अब टक्क गुरुङ डाँडा जाने हो। गुरुङ डाँडा गइसकेपछि गुरुङनी आन्टीहरूलाई अनि टक्क यसो हुन्छ नि के के बनिरहेछ त्यहाँको आक्राङ बाक्राङहरू चाहिँ मैले टक्क खानु पनि पर्ने हुन्छ। त्यही भएर लास्टै गर्मी पनि बढिरहेको छ, यति उकालो हिँड्नुपर्ने हुन्छ। अनि यति उकालो गइसकेपछि चाहिँ मैले पनि अब अन्त्य गर्नुपर्ने हुन्छ। जे जति मैले चाहिँ अब यो सल्लेरी घुमेँ, म्याग्दी जिल्लाहरू चाहिँ यसो म्याग्दी जिल्लाहरू 3 गाउँपालिका रहेछ। यो ठाउँमा चाहिँ सब डुली पनि सकेँ। अब यो पारी पारी पनि मैले अस्ति गइसकेको हो। सो त्यही भएर यो माथि पनि गुरुङ डाँडा छ। अनि त्यो माथि चाहिँ के ठाउँ भन्थेँ मैले ठ्याक्कै अहिले चाहिँ बिर्सेँ। Thanks for watching, धन्यवाद।